हेलो गाइस, आज चाहिँ हामी अब डुल्न जाँदैछौँ। दिव्यांश पनि रेडी हुँदैछ टक्क आउटिङमा चट्ट लाएर। आज चाहिँ फ्राइडे होइन। ल दिव्यांशको पनि चस्मा छ खोइ, दिव्यांश पनि चस्मा लाउनु खोजिरहेको छ एकदमै।
निकाल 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 चस्मा निकाल।
ल ग चस्मा लाउ छोरो। कहाँ जाने दिव्यांश, कहाँ जाने भन्न त, कता जाने हो? त्यहाँ राख ल ल लड्छ है लड्छ। हो ल त्यो लगाउने अहिले मामुले लगाइदिनुहुन्छ हस्। दिव्यांशको ट्याप त्यहाँ छ। वाउ दिव्यांश, हामी चाहिँ अब गाउँको लागि निस्किँदैछौँ है। बाई the way
दिबु हेलो हेलो दिबे, ये ये
यहाँबाट हामी स्टार्ट गर्दैछौँ र मौसम चाहिँ चिलपिल छ होइन, यस्तो मजा आएको छ मौसम र टक्क लाएर ल है त सुरु गर्छ। 30 किलोमिटर पर्छ होला होइन। ठ्याक्कै अब बुद्ध चोकबाटै 30-32 किलोमिटर छ क्यारे, भनेपछि 30 भन्दा पनि यहाँबाट कम पर्छ, लगभग 28-27 किलोमिटर जति छ। तर हामी बिस्तारै जाने भएको भएर हामीलाई 45। हामी यति बेला चाहिँ ठ्याक्क यहाँ छौँ, यो अलिकति पुल लिएर छौँ, यो कच्ची बाटो भयो। अब यहाँबाट हामी जाँदैछौँ। यो चाहिँ अलिकति कच्ची, यो पुल बनाउने क्रममा चाहिँ भर्खर भर्खर बनाए पनि हो, यहाँ कच्ची छ। ओके, हामी यहाँबाट जाँदैछौँ है। अब हामी यहाँबाट चाहिँ उता पर त्यहाँ एउटा हस्पिटल पनि छ होइन। हामी यहाँ आउँदैछौँ गाइज। अब लगभग हाइवे आइपुग्नलाई चाहिँ एकदमै थोरै मात्रै समय लाग्छ हामीलाई। हामी हाइवेको एकदमै नजिक छौँ र हाइवे बाटो तपाईँहरूलाई देखाउँछौँ हामी। यो मदन भण्डारी हाइवे जुन धरान चतरा धरानसम्म पुग्ने बाटो भयो यो होइन। र यो नयाँ नयाँ नै हाइवे हो, यताबाट त्यति धेरै गाडीहरू पनि गुड्दैनन् गुड्न चाहिँ अहिले। र यो चाहिँ सिद्धथली अस्पताल हो होइन, यो पनि राम्रै अस्पताल हो, म चाहिँ भित्र पनि गएको छैन। त्यो छ। अब त्यो स्ट्यान्ड हामीलाई चाहिने भएछ, त्यो स्ट्यान्ड थियो, त्यो चाहिने भएछ। यतापट्टि चाहिँ यता पनि छ एउटा स्कुल छ होइन। यो नेपाल भारत बहुप्राविधिक विद्यालय हो कि के भन्ने छ क्यारे, बन्दै हो क्यारे है। र निर्माणाधीन अवस्थामा रहेको छ। यो चाहिँ के भन्छ यसलाई, नेपाल भारत पोलिटेक्निक रहेछ, बहुप्राविधिक। त्यही पोलिटेक्निक भने बहुप्राविधिक हो भने। यो चाहिँ बाल जागृति युवा वर्ष माध्यमिक विद्यालय भन्ने हो यहाँको। र हामी चाहिँ अब हाइवेको एकदमै नजिक छौँ है। ल हामी चाहिँ एकदमै हाइवेको नजिक छौँ र अब हामी यो अलिकति त्यहाँको के सानो खोल्सा। ल हामी चाहिँ यो ठ्याक्कै ल यहाँबाट हाइवे भेट्यो होइन। अब यहाँबाट चाहिँ यो 6 नम्बर भयो। अब यहाँबाट हामी सर्लक्कै हाइवे रोड हुँदै यतापट्टि रङ्गशाला भयो होइन, चिसापानी रङ्गशाला यो भयो हाम्रो। र हामी यो हाइवे बाटो भएर जाने हो, यही रोड हो हाम्रो। हामी कन्टिन्युसली यही रोडबाट हिँड्छौँ लगभग। अब हामी आज बिस्तारै जाने भएर चाहिँ हामीलाई अब यहाँबाट लाग्न सक्छ होइन, आधी घन्टाभन्दा पनि बढी लाग्न सक्छ। तर म एक्लै जाने हो भने चाहिँ 20 मिनटमा पनि पुग्न सक्छु है। र हाम्रो अर्को यहाँ जनप्रिय छ है, चिसापानीको जनप्रिय मावि छ, यो प्राविधिक विद्यालय पनि हो। यो एउटा यहाँको एउटा स्कुल प्लस प्राविधिक विद्यालय भनौँ न होइन। सो यही बाटो हुँदै जान्छौँ हामी अब। ल यहाँबाट चाहिँ हाम्रो सिन्धुली 112 किलोमिटर, काठमाडौँ 265 किलोमिटर छ है। यो चाहिँ चिसापानीको एउटा बजार पनि हो अलिअलि। 16 नम्बर वडा, हेटौँडा 16 भइहाल्यो। यो चाहिँ हामी चाहिँ अन the way नै। दिव्यासले चस्मा लगाइरह।
र यो चाहिँ हाम्रो चाहिँ हर्नमाडीको गुम्बा डाँडा जाने बाटो है। र हामी चाहिँ यसरी अहिले चाहिँ करिब करिब फुर्के चौर पुग्दैछौँ है। फुर्के चौरको एकदमै फुर्के चौरको बजार भनौँ, बाटो भनौँ अब होइन। त्यहाँबाट अब हामी एकैछिनपछि चाहिँ जङ्गलतिर मोड्दैछौँ। ल हाम्रो यो मोड आयो, यहाँबाट हामी चाहिँ जङ्गलतिर जान्छौँ। फुर्के चौर क्रस गर्दै अब फुर्के चौर जङ्गल चाहिँ हामी छिर्दैछौँ है। र यहाँ चाहिँ फेरि हामीलाई थाहा छ पनि होइन कतिलाई चाहिँ, यहाँ स्याउली बजार थियो कि, यो अहिले त्यहाँ बोर्ड पनि छ स्याउली बजार भनेर, तर छैन अहिले, यो हटाइसकेको छ होइन। यो कति एक महिना जति भयो यहाँबाट यो स्याउली बजार हटाएको। यो यहीँ थियो ठ्याक्कै उतापट्टि राइट साइडतिर तपाईँले देख्न सक्नुहुन्छ। अहिले खाली छ, पुरै खाली गरेको छ। यसरी चाहिँ हामी यो जङ्गलको बाटो हुँदै जानुपर्छ अलिकति, तर अहिले जङ्गलको बाटो भए पनि त्यस्तो धेरै लामो छैन, हामी एकदमै छिटै पुग्छौँ, 2-3 मिनटमै जङ्गल क्रस गरिहाल्छौँ। पहिले पहिले थियो यो रियल जङ्गलको बाटो भनेको चाहिँ। पहिला पहिला चाहिँ हामी अझ हामी स्कुलै पढ्दाखेरि भनौँ न होइन, 8-10 वर्ष अगाडि चाहिँ एकदमै डेन्जर, यो जङ्गलको बाटो भनेपछि डेन्जर थियो। यो चाहिँ अहिले हामी फास्ट्यागबाट तलतिर जाँदैछौँ है, फास्ट्यागको बाटो हुँदै तल झर्दैछौँ। र यो चाहिँ एउटा ऊ पनि हो फेरि, यहाँको चाहिँ अब तिन तले भन्छ यहाँ तल। ठ्याक्कै यो जुन मोड छ यो चाहिँ एकदमै बढी एक्सिडेन्ट हुने ठाउँ पनि हो है। यहाँ धेरै एक्सिडेन्ट भएर धेरैको ज्यान पनि गएको छ। यो ठाउँ चाहिँ डेन्जर हो, सिधा जान्छ क्या तलतिर। यस्तो छ। अहिले बन्दै पनि छ, यसरी तलबाट उठाएर मजाले बन्दैछ जस अहिले चाहिँ, नत्र भने एकदमै हाई रिस्क भएको ठाउँ हो त्यो। हामी चाहिँ यसरी झऱ्यौँ अब होइन, अन the way नै छौँ। अहिले चाहिँ ठ्याक्कै हामी तपाईँको ए यो खेर के बनिरहेको रहेछ कि यतापट्टि चाहिँ ठ्याक्कै तिन तलेको माथि जङ्गलको तल यो के बन्दैछ सायद केही होइन, बजार व्यवस्थापन होला सायद, त्यस्तो केही जस्तो लाग्छ। यसलाई तिन तले भन्छ साथीहरू होइन, यो तिन तले हो यो ठाउँको नाम चाहिँ। र हामी हाम्रो घर जाँदैछौँ, गाउँ जाँदैछौँ र फुर्केचौर जङ्गल क्रस गरेर भेटिने पहिलो गाउँ हो यो। र बाटो त सबै एउटै नै भइहाल्यो होइन। तपाईँले यहाँ बजारदेखि नै जुन हाइवे रोड देख्नुहुन्छ त्यही रोड हो हामी पुरै यो त। र हामी अन the way नै छौँ। अहिले हामी चाहिँ तिन तलेमा छौँ मध्ये ठ्याक्कै। र यहाँतिर चाहिँ बिस्तारै डेभलप, अरू साइड डेभलपहरू पनि भएछ, घरहरू बन्दैछ ठुला ठुला होइन। पहिला पहिला त्यस्तो हुँदैन थियो, एकदमै गाउँ नै थियो भने अब अहिले चाहिँ यो गाउँ के भएको छ भने बजार छिरेको छ गाउँमा भनौँ न। यो हाम्रो सुई फ्याक्ट्री हो है, यहाँ चाहिँ सुई बनाइन्छ। यहाँको बकैया गाउँपालिकाभित्र रहेको एउटा फ्याक्ट्री हो यो सुई फ्याक्ट्री। यस्तो फ्याक्ट्रीहरू चाहिँ ठाउँ ठाउँमा हुनुपर्छ भन्छु कि म चाहिँ, उत्पादन हुनु पर्यो। ओके, अब हामी अहिले चाहिँ ठ्याक्कै कहाँ पुग्यौँ भन्दाखेरि श्रीपुर पुग्यौँ क्या। यतापट्टिको बाटो चाहिँ पुरानो बाटो हो कि, पहिला पहिला हामी जाने बाटो यतापट्टि थियो जुन देखिरहनु भएको छ, अहिले त्यो छैन है। यो चाहिँ हामी श्रीपुरमा बाटैभरि घन्टी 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 छ यता पनि फेरि। श्रीपुरको यो चाहिँ यहाँ एउटा स्कुल छ, यो क्रस गऱ्यौँ हामी यहाँबाट ठ्याक्कै। अब चाहिँ सीमात खोला है, यो श्रीपुरभन्दा पारी जानको लागि एउटा खोला। पहिला पहिला यो खोला पनि खुब तर्नु पर्थ्यो, ठुलो बाढी आउँथ्यो होइन। अहिले पनि धमिलै छ, तर ठुलो हुन्थ्यो अझै अहिलेको भन्दा पनि। यो चाहिँ जुरेली बजार, यो पुरै खोलाको बगर हो कि पहिला वास्तवमा भन्यो भने यो खोलाको बगर थियो कि। यो जहाँ अहिले यो घरहरू देख्नु भएको छ, पसलहरू छ होइन, सब खोला हिँड्थ्यो यहाँबाट कि, यस्तो डेन्जर थियो। अब अहिले मजाको बजार छ कि यहाँ। ल यहाँ यत्रो ढल जस्तो थियो पुरै, के भन्छ त्यो पानीको नहर भनौँ न, ढल भन्दा पनि नहर थियो पुरै। अहिले यस्तो चट्ट छ जस। उता हाट बजार लाग्ने ठाउँ हो यो होइन, उता ग्राउन्ड छ तल। र यो चाहिँ जुरेलीको मेन चोक भनौँ, जुरेली बजार। हामी चाहिँ फाइनल्ली जुरेली बजार आइपुग्यौँ है यतिखेर। अब धेरै समय छैन। र जुरेली क्रस गर्दैछौँ हामी। यो यहाँ चाहिँ गरगरे भन्छ यसलाई होइन। यहाँ छौँ। यो चाहिँ हाम्रो 4 नम्बर वडा, हाम्रो वडा, आफ्नै वडा कार्यालय पनि यहाँ रहेको छ। 4 नम्बर वडा कार्यालय यहाँ माथि हो, ठ्याक्कै यहाँबाट माथि हो। यहाँ स्वास्थ्य संस्था पनि छ। र यहाँबाट अलिकति पर जाने बित्तिकै फेरि यहाँको एउटा विद्यालय महेन्द्र मावि छ, प्राविधिक विद्यालय पनि हो। तपाईँहरूलाई म देखाउँछु त्यो पनि है। ठ्याक्कै यो हाइवेमै हो। यताबाट हामी लेफ्ट साइडमा भनौँ न होइन, जाँदा लेफ्ट साइडमा ठ्याक्कै तपाईँ देख्न सक्नुहुन्छ है। हेटौँडाबाट जाँदा यही हो महेन्द्र माध्यमिक विद्यालय, प्राविधिक शिक्षालय हो यो। बकैया गाउँपालिकाको एउटा ठुलै विद्यालय हो यो होइन। अब अब यसरी हामी चाहिँ गइरहेछौँ। अहिले चाहिँ यो ठ्याक्कै पाङदोरीभन्दा यता छौँ होइन। यो ठ्याक्कै खोलाको बगर हो, यो बकैया खोला जुन देखिरहनु भएको छ, मैले देखाइरहेको छु है। यो बकैया खोलाको बगर पुरै अहिले त खोला खै कता कता, अब पहिला पुरै यो ढपक्कै ढाकेका हुन्थ्यो खोलाले। र त्यो पारी देख्नु भएको गाउँ चाहिँ जुन अलिअलि देखिरहनु भएको छ होला पारिपट्टि, खोलाभन्दा पारीको गाउँ, त्यो खोलाभन्दा पारी चाहिँ भिरकोट होइन, भिरकोट त्यहाँ स्कुल पनि छ एउटा, भिरकोट हो। त्यसपछि तल हात्ती खोला भन्छ, अरू के के गाउँहरू छ यता। हो यो खोला, यो पुल हो, यो तरेर हामी भिरकोट जान सक्छौँ है। र हामी अहिले फाइनल्ली पाङदुरे भन्ने ठाउँ आइपुग्यौँ। पाङदुरे भन्छ यो ठाउँलाई होइन। र पाङदुरे क्रस पनि हुँदैछौँ हामी, आइपुग्यो मात्र होइन, क्रस नै हुँदैछौँ। यो ठ्याक्कै यो क्रस गर्नु बित्तिकै फेरि अजिङ्गरे भन्छ यो ठाउँलाई। ठ्याक्कै अब यहाँबाट अजिङ्गरे स्टार्ट भयो फेरि है। पाङदुरे यता सकियो र यो अजिङ्गरे स्टार्ट भयो। यो ठाउँलाई चाहिँ अजिङ्गरे भन्छ। अब त्यही हाइवे नै भइहाल्यो, केही छैन, बाटो त ठिकै छ होइन। म तपाईँहरूलाई यो चाहिँ हाम्रो दिव्यांशको मामा घर आउँदैछ है। यो हो, यो चाहिँ घर हो, कोही त हुनुहुन्न अहिले, तैपनि जस यो चाहिँ हो पुरा पहिला यहीँ बस्नुभयो, दिव्यांशको मामा घर हो यो। ओके, हामी अजिङ्गरे पनि क्रस गरेर पहरे हो। यो अहिले जुन बाटो जहाँ ठ्याक्कै तपाईँले देख्नुहुन्छ नि, यो रोड छ नि जहाँ, त्यहाँ चाहिँ पहिला स्कुल थियो कि, श्री बाल कल्याण भन्ने स्कुल थियो। म क्लास 3 सम्म यहाँ पढे हो क्या, यही स्कुलमा पढे हो। र त्यो स्कुल चाहिँ अहिले पुरै अब त्यो खोला चाहिँ यता आयो पुरै गरेर, अनि माथि यहाँबाट ठ्याक्कै यो माथि सारेको थियो, त्यो पनि अहिले त खै गाभियो कि के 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 भयो भन्ने सुनेको छु क्यारे। माया लाग्छ तर आफू पढेको स्कुल हो है, के गर्नु। अब हामी फाइनली माझी खोला ऊ त्यो पारी देखेको चाहिँ मेरो घर, हामीहरू घर आउँदैछ है। अब हामी चाहिँ फाइनली हामी माझी खोला जाँदैछौँ है। पहरेबाट पनि माझी खोलाको वेमा हामी छौँ जाँदै। र यो तल चाहिँ फाँट भयो माझी खोलाको खेतहरू होइन। अब यतापट्टि सर्लक्क तल मकैया भयो, त्योभन्दा माथि चाहिँ पुरै भयो सबै खेतहरू। अब माझी खोला गाउँ, ठ्याक्कै गाउँ चाहिँ अब हामी छिर्यौँ यहाँबाट चाहिँ। र यो चाहिँ माझी खोला भन्ने ठाउँ क्रस हुँदैछौँ हामी अझ होइन। आएर पनि यहाँ अलिकति चाहिँ अझ पनि बाटो बनाएन है। यो चाहिँ अलिकति सेफ पनि हुनुपर्ने चाहिँ, तपाईँहरू आफै हुनुहुन्छ भने चाहिँ यो कच्ची छ है यहाँनिर, एकदम स्पिड आउने, धेरै एक्सिडेन्ट पनि भएको छ यहाँतिर। त्यो पुल पनि छ, उताबाट पनि देखिँदैन त्यो बाटो कस्तो छ यताबाट। नयाँ कोही आउँदै हुनुहुन्छ भने पहिला पहिला धेरै एक्सिडेन्ट भएको ठाउँ हो यो। ठ्याक्कै यहाँ आएपछि एकदमै कच्ची, पुलसम्म फेरि एकदमै राम्रो, अनि त्यो भएर धेरै गाडीहरू चाहिँ यहाँ एक्सिडेन्ट भएको थियो पहिला पहिला है। त्यही भएर अलिकति यहाँ चाहिँ सेफ भएर आउनु होला। यो ठ्याक्कै माझी खोला यहाँनिर चाहिँ बाटो अझै बनाएन, के के विवाद हो। र यो ठ्याक्कै माझी खोला पुल हो है। अब यो माझी खोला हामी ठ्याक्कै पुलमा छौँ अहिले, म ठ्याक्कै पुलमा छु। यो सिधा गयो भने हात्तीछुडे, उयो पारी ठ्याक्कै त्यो पारी हात्तीछुडे भइहाल्यो। अब हामी चाहिँ लेफ्टतिर लाग्छौँ क्या माथितिर। यो चाहिँ कान्ति लोकपथ भेट्छ माथि ठिङ्गनबाट काठमाडौँ जाने बाटो पनि हो यो होइन। त्यो जाने बाटो यहाँबाट म फुत्त अलिकति माथि लाग्छु। यति चाहिँ स्ल्याब पनि छ अलिकति होइन। यो उकालो पहिला पहिला एकदमै बिग्रिरहन्थ्यो, अनि यो स्ल्याब चाहिँ बनायो यति चाहिँ। अब बाटो त धेरै बनाउनै बाँकी छ। ओके, अब यो स्ल्याब सकियो। अब यहाँबाट कच्ची आउँछ होइन, अनि ठ्याक्क मोड आयो अलिकति अलिकति। अनि त्यहाँबाट तल चाहिँ फाँट देख्नुहुन्छ तपाईँहरूले, त्यहाँ खेतहरू छ नि, हो त्यहाँ हाम्रो खेत छ है।
यहाँ चाहिँ टक्क यो त्यो देखिएको घरभन्दा मासतिर चाहिँ हाम्रो जग्गा खेत हो। यो जुन मकै अहिले त्यहाँ मकै निकालिसकेको छ, त्यो चाहिँ हाम्रो। यहाँ तलतिर गयो भने चाहिँ यहाँ उहाँ कान्तिलोक ठिङ्गन हुँदै काठमाडौँ जाने बाटो भेट्छ होइन। यहाँबाट मासतिर चाहिँ हो, यहाँ चाहिँ अप्ठ्यारो छ कि बाटो खै बनाउँदैनन्, के गर्नु। अलिकति चाहिँ यो चाहिँ खोलिरहन्छ पानी आएपछि, अनि पानी आएपछि अलिकति पनि यो स्ल्याब नगरेर यति बाटो एकदम बिग्रिरहेको हुन्छ, पानीले खोलिरहेको हुन्छ। यो चाहिँ राथली यता माथि मरङ्गे यता यता माथितिर जाने बाटो हो होइन। अनि हामी चाहिँ फाइनल्ली यो चाहिँ हाम्रो घर हो र यसरी चाहिँ हामी घर आइपुग्यौँ है। यसरी हाम्रो घर हामी आयौँ। ल, मैले तपाईँलाई देखाएँ। र यो चाहिँ हाम्रो बारी पनि हो है। घरबाट तल देखिने पुरै हाम्रो बारीहरू हो। टन्न टक्क मकैहरू आउँदैछ टक्क। यस्तो छ गाइस।